नमस्कार दर्शकवृन्द, हजुरहरूलाई आइपिआर डिपार्टमेन्टको यस समाचारमा स्वागत छ। म चन्द्रप्रसाद शर्मा हजुरहरू सामु एउटा विशेष कार्यक्रम लिएर उपस्थित भएको छु। आज हामी हजुरहरूलाई आइपिआर डिपार्टमेन्टको कोभिड-19 स्पेशल कार्यक्रम अन्तर्गत कोभिड हस्पिटलमा कोभिड पेसेन्टहरू जो पोजिटिभ आउनुभएको छ उहाँहरूको निम्ति के कस्तो उपचारको सुविधा उपलब्ध भइरहेछ अनि डाक्टरहरूले कस्तो उपचार गरिराख्नु भएको छ अनि त्यहाँ अक्सिजनहरू भरपुर मात्रामा छ छैन भन्ने बारेमा विस्तृत रूपमा जानकारी प्रदान गर्नेछौँ। हेर्नुहोस् यो रिपोर्ट।
दर्शकवृन्द, अहिले हामी कोभिड हस्पिटलमा पसिसकेको छौँ यहाँ एसटिएनएमको। अनि अहिले मेरो पछाडिपट्टि तपाईँहरूले देख्नुहुँदैछ यहाँ जति पनि कोभिड टेस्ट गर्नको निम्ति आउनुहुन्छ उहाँहरूको रेजिस्ट्रेसन यहाँबाट हुन्छ। यो प्रक्रिया अहिले यहाँ चलिरहेको छ। उहाँहरू पनि कोभिड टेस्टको लागि रेजिस्ट्रेसन गर्न आइराख्नु भएको छ। अनि उहाँभित्र हामीले देख्दैछौँ पिपिई किटमा जो यहाँको स्टाफहरू हुनुहुन्छ उहाँहरूले रेजिस्ट्रेसन गरिसकेपछि फ्लू टेस्टको निम्ति फेरि उहाँहरूलाई उतापट्टि अर्को प्लेसमा पठाइन्छ। यो पनि हजुर हामी तपाईँहरूलाई देखाउनेछौँ के कस्तो प्रकारले यहाँबाट फ्लू टेस्ट हुन्छ, यो सम्पूर्ण प्रक्रिया हजुरहरूलाई हामी देखाउनेछौँ। वृन्द, हजुरहरूले अहिले यहाँ देख्नुहुँदैछ फ्लू टेस्ट कुन प्रकारले हुन्छ। यो प्रक्रिया हाम्रो यहाँको स्टाफले फ्लू टेस्ट गरिराख्नु भएको छ। जहाँ भित्र नाक अथवा मुखको भित्र एउटा स्टिक जस्तो हामीले एउटा इक्विपमेन्ट देख्छौँ, त्यो इक्विपमेन्ट हालेर त्यहाँबाट राल निकालिन्छ, त्यसलाई चाहिँ अनि फेरि टेस्ट गरिन्छ। त्यो टेस्ट गर्दाखेरि चाहिँ कोभिड पोजिटिभ हो या नेगेटिभ त्यहाँबाट स्पष्ट हुन्छ। हामी अहिले तल जुन रेजिस्ट्रेसनको प्रक्रिया थियो बेसमेन्टमा, त्यहाँबाट हामी यो कोभिड हस्पिटलको फर्स्ट फ्लोरमा आइपुगेका छौँ। अनि यहाँ पछाडि हामीले बेडहरू पनि देख्दैछौँ। यो किन राखिएको हो, के को लागि हो भन्ने कुरा फेरि हाम्रो डक्टर सरले बताइदिनु हुनेछ। सर, अलिकति।
यसलाई चाहिँ यो ग्राउन्ड फ्लोरमा हो, यो बिल्डिङको तल बेसमेन्टबाट माथि हामी ग्राउन्ड फ्लोर आयौँ। यहाँ चाहिँ यसलाई चाहिँ ट्रायजिङ भन्छ। जहाँ अघि देख्नुभयो जहाँ डक्टरहरूले पेसेन्टहरू जब साह्रो पेसेन्ट आउँछ उहाँहरूलाई पहिला स्टेबिलाइज गर्नु यहाँ राखिन्छ। यहाँ सबै अक्सिजन कन्सन्ट्रेटरहरू छ, सिस्टर हुनुहुन्छ, अहिले तल राउन्डमा जानुभएको होला। साह्रो पेसेन्ट आएको बेला यहाँ स्टेबिलाइज गरेर त्यहाँदेखि कुन लेभलमा हाल्ने, यहाँनिर लेभल 2 छ है, लेभल 1 लेभल 2मा चाहिँ अलिक आराम भएको पेसेन्टै राख्छौँ। त्यहाँदेखि 3मा आइसियु हो, त्यहाँ 4मा चाहिँ एचडियु जहाँ चाहिँ अक्सिजन पुरै चाहिन्छ पेसेन्टलाई 3 र 4मा। अनि उहाँहरूले डिसाइड गर्नुहुन्छ कि कुन लेभलमा चाहिँ एडमिट गर्नुपर्ने भनेर।
सर, अनि यो लेभलमा चाहिँ कति घन्टा अथवा कति टाइमसम्म, कति ड्युरेसनसम्म चाहिँ
जबसम्म माथि बेड बनिँदैन, माने अब कोही बेला 10 मिनटै होला, कोही बेला आधी घन्टा होला, कोही बेला घन्टा बेर होला, त्यसरी डिपेन्डिङ माथि कति खाली छ तयारी गर्नुपऱ्यो, सफा सेनिटाइज गर्नुपऱ्यो। त्यसको बादमा पेसेन्टलाई स्टेबिलाइज गरेर माथि पठाउँछ। किन भयो?
दर्शकवृन्द, अहिले हामी अर्को रुममा आइपुगेका छौँ जुन तपाईँहरूलाई अघि हामीले फर्स्टको रुममा पेसेन्टहरू देखाएको थियौँ। उहाँहरूलाई अलिक अधिक अक्सिजन चाहिने हुँदाखेरि उहाँहरूलाई अर्को रुममा राखिएको थियो भनेदेखि यहाँ जो बिमारीहरू देख्नुहुँदैछ यहाँ त्योभन्दा अलिकति कम्ती अक्सिजन चाहिनुपर्ने बिमारीहरू यहाँ हुनुहुन्छ। अनि उहाँहरूबाट पनि हामी जान्नेछौँ कि यहाँबाट उहाँहरूले के कस्तो उपचारको सुविधाहरू प्राप्त गर्नुहुँदैछ। दर्शकवृन्द, हामी अर्का बिमारीबाट पनि जान्नेछौँ उहाँलाई के कस्तो अहिले रिकभर हुनुहुँदैछ उहाँ भन्ने बारेमा। हजुर, तपाईँलाई स्वागत छ आइपिआरमा।
Thank you so much.
तपाईँको शुभ नाम?
मेरो गङ्गा प्रसाद गुरुङ।
कहाँबाट हुनुहुन्छ तपाईँ?
म डेभलपमेन्ट।
तपाईँ कहिले यहाँ आउनुभएको, एडमिट हुनुभएको, अन्त अहिले कति पर्सेन्ट जस्तो तपाईँहरूलाई जाति हुँदैछ?
म अहिले 18 दिन भयो आज एडमिट भएको। अरू सबै मलाई अहिले ठिकै छ है, सिम्टम्सहरू पनि छैन। तर मेरो यो अक्सिजन लेभल चाहिँ कम्ती छ भन्नुहुँदैछ डक्टरले। हिजो मलाई आफै जाँदा आफ्नो रिक्समा जाँदा चाहिँ हुन्छ भन्नुभएको थियो, तर म आफ्नो रिक्समा गइनँ हिजो। मलाई डिस्चार्ज पनि दिनुभएको थियो। आज डक्टरले अहिले हेरौँ भन्नुभएको छ।
तर म आफ्नो रिस्कमा त जाँदिनँ, तर डक्टरले दिनुभयो, छुट्टी दिनुभयो चाहिँ जान्छु।
अनि है यो सोसियल मिडियाहरूमा विभिन्न प्रकारको अफवाहहरू फैलिँदैछ कि यहाँबाट सुविधा प्राप्त भएको छैन बिमारीहरूलाई है, अक्सिजनको कमी छ, के कमी छ भन्ने खालके विभिन्न प्रकारको मतलब अफवाहहरू आउँदैछ। अनि तपाईँलाई के लाग्छ, यहाँबाट कस्तो खालको सुविधा तपाईँले प्राप्त गर्नुहुँदैछ?
खै हामीलाई त सुविधा ठिकै नै छ, अहिलेसम्म कम्फर्टेबलै छ, राम्रै छ। जति बेला पनि डक्टर सिस्टर चाहेको बेलामा आइरहेको नै दिइरहेको छ, सर्भिस राम्रै दिइरहेको छ। हजुर, ठिकै छ।
हामी माझ यहाँ अर्को पेसेन्ट पनि हुनुहुन्छ जो कोभिड पोजिटिभ हुनुहुन्छ। हजुरको शुभ नाम? हजुर, तपाईँ यहाँ कहिलेदेखि एडमिट हुनुभएको अनि यहाँ कस्तो सुविधा तपाईँलाई प्राप्त हुँदैछ?
7-8 दिन भयो हजुर। सुविधा त एकदमै कम्फर्टेबल छ, राम्रो छ, ट्रिटमेन्ट राम्रो हुँदैछ।
अनि तपाईँ कहिलेसम्ममा चाहिँ तपाईँ मतलब छुट्टी मिल्छ भन्ने आशा लागेको छ?
रिकभरी हुँदैछ इच एन्ड एभ्री डे।
दर्शकवृन्द, अहिले हामी कोभिड पेसेन्टको निम्ति डायलिसिस गर्नुपर्ने अवस्था हुन्छ, अति नै गाह्रो परेकाहरूको निम्ति। अनि हामी डायलिसिस रुममा पनि आइपुगेका छौँ। अनि यहाँभित्रबाट के कस्तो सुविधा उपलब्ध हुन्छ, कस्तो खालको उपचार प्राप्त हुन्छ भन्ने बारेमा हामी हजुरलाई प्रस्तुत गर्नेछौँ। यहाँबाट कोभिड पोजिटिभ पेसेन्टहरूलाई डायलिसिस कुन प्रकारले गरिन्छ भन्ने बारेमा हामी जानकारी हजुरलाई प्रदान गर्नेछौँ। यहाँ हाम्रो विशेषज्ञ हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो निर्मल कार्कीडोली।
हजुर, यहाँबाट चाहिँ कुन प्रकारले डायलिसिस गरिन्छ अनि के छ यसको व्यवस्था चाहिँ बताइदिनुहोस् न अलिकति।
अहिले व्यवस्था चाहिँ के छ भन्दा हाम्रोमा अहिले जति पनि क्रिटिकली कोभिडको इल पेसेन्ट छ जो एडमिटेड छ उसलाई हामीले यहीँबाट नै गराउँदैछ। जस्तै हाम्रो यहाँ आइसियुमा दुई तिनवटा पेसेन्टहरू एडमिट छ, त्यसरी नै हाम्रो एचडियुमा पनि एडमिट छ। अनि कतिजना चाहिँ एसिम्टोमेटिक भएको कारणले गर्दाखेरि हामीले घरबाट नै उहाँलाई डायलिसिस दिनु छुट गरिदिएको छ। अनि अहिले हाम्रोमा अहिले दुईवटा पेसेन्ट हुनुहुन्छ, उहाँ दुईजनै यस्तो एसिम्टोमेटिक भएको कारणले गर्दाखेरि हामीले डायलिसिस घरबाट नै एलाउड गर्दैछ। अहिले हाम्रोमा दुईवटा पेसेन्ट चल्दैछ, उनीहरू घरबाट आएको। अरू चाहिँ क्रिटिकली जो इल छ हामीले सेड्युल बनाएको हुन्छ, हप्तामा दुईपल्ट गर्ने या तिनपल्ट गर्ने, depend upon the patient condition, त्यो हिसाबले हामी उहाँलाई बोलाएर डायलिसिस गरिदिन्छ।
अनि अहिलेसम्ममा चाहिँ कति जस्तो डायलिसिस भइसक्यो यहाँबाट चाहिँ अलिकति बताइदिनुहोस् न।
कोभिडमा अहिले हाम्रो बिचमा अलि डायलिसिस पेसेन्ट त्यस्तो थिएन, अहिले हालैमा हाम्रोमा रेसियो अलिकति बढेर गएको छ। अहिले हाम्रोमा टोटल 8जना पेसेन्ट हामीले डायलिसिस गर्दैछ, डायलिसिस पेसेन्टको। अब टोटल नम्बर अफ केस भन्नु पऱ्यो भने तपाईँको पर डे हाम्रोमा 4वटा हुँदैछ। हप्तामा हाम्रो 7 दिनले 4वटाको पक्रिँदाखेरि 7 4 28, 28वटा जस्तो केस हाम्रो एक हप्तामा हुँदैछ।
तपाईँहरूले यो पिपिई किटमा बस्नु हुँदैछ है, पेसेन्टहरूलाई हेर्नु हुँदैछ, अनि यो चाहिँ कति टाइमसम्म, कति ड्युरेसनसम्म चाहिँ तपाईँहरूले लगाएर बस्नुपर्छ यसलाई?
यो चाहिँ हाम्रो अब पेसेन्ट हामी स्टार्ट गरेकोदेखि लिएर जबसम्म उहाँको 4 घन्टाको डायलिसिस हुन्छ, हामीलाई हाफ एन our start गर्नु अगाडि नै र हाफ एन our हामीलाई मेसिन बन्द गर्नु टाइम लाग्छ। मिनिमम हामीले 6 आवर्स जस्तो चाहिँ हामी पिपी लगाएर बसेको हुन्छ पर एक सेसन अफ पेसेन्टको लागि। त्यसरी नै हाम्रो दुईवटा सेसन हुन्छ। त्यसरी दुईवटा सेसनमा हामीले त्यो तपाईँको नभनिकन 8 घन्टा जस्तो चाहिँ हामी पिपीमा बसेकै हुन्छ।
अनि त्यो यो पिपिई लगाएको समयमा जुन ड्युरेसन छ तपाईँले 8 घन्टा भन्नुहुँदैछ, यो टाइममा चाहिँ तपाईँहरूलाई बाहिर जानु पर्यो, टोइलेट सर्ट टोइलेट जानु पर्यो भनेदेखि चाहिँ कस्तो खालके अब मतलब प्रविधि?
होइन, त्यो सब चिज गर्नु मिल्दैन। वान्स हामीले पिपी रनिङ गरिसकेपछि हामीले त्यसलाई खोल्नु फेरि मिल्दैन। वान्स हामीले त्यसलाई अलिकति खोल्यो नि त्यो डपिङ एरियामै काउन्ट भइहाल्छ, त्यो गर्नु मिल्दैन।
हामी अहिले यो ग्राउन्ड जिरोमा आइपुगेका छौँ अनि हामी तपाईँहरूलाई यहाँ यो हाई डिपेन्डेन्सी युनिटमा के कस्तो उपचारको सुविधाहरू प्राप्त हुँदैछ भन्ने बारेमा एक्सक्लुसिभली देखाउन गइरहेका छौँ। अनि यहाँ पछाडिपट्टि हामीले देखिरहेका छौँ कि डाक्टरहरूले जो पनि कोभिड पेसेन्टहरू हुनुहुन्छ उहाँहरूको उपचार गरिराख्नु भएको छ। हाई डिपेन्डेन्सी युनिटमा हामी आइपुगेका छौँ अनि यहाँ ट्रिटमेन्ट प्रदान गर्नुहुँदैछ जो कोभिड पेसेन्टलाई डाक्टर बिएन शर्मा सर, उहाँबाट हामी यहाँको बारेमा जान्ने छौँ। सरलाई स्वागत छ आइपिआरमा।
नमस्कार, आइपिआरका हाम्रा पत्रकार भाइहरू, तपाईँहरूलाई म यहाँ स्वागत गर्छु एचडियुमा। हुन त यो एकदमै सेन्सिटिभ जग्गा हो, इन्फेक्सियस जग्गा हो, जहाँनिर हामी क्रिटिकल बिमारीहरू राख्छौँ कोभिड निमोनियाको। म डाक्टर बिएन शर्मा र मेरो टिम डाक्टर विजय छेत्री हुनुहुन्छ र यहाँ स्टाफ नर्स दुईजना हुनुहुन्छ। हामी यहाँनिर एचडियुमा आइसियुबाट जो पनि आइसियुबाट स्टेप डाउन गर्ने पेसेन्टहरूलाई यो एचडियुमा ल्याएर हामी यहाँ उहाँहरूको मोनिटर गर्छौँ।
यहाँ चाहिँ टोटल्ली हाम्रो एचडियुमा चाहिँ अक्सिजन लगाउने बिमारीहरू मात्रै बस्नुहुन्छ र सपोर्टिभ केयर जसलाई चाहिएको छ या इमिडिएट एटेन्सन जसलाई चाहिएको छ यस्ता खालका बिमारीहरू मात्रै हामी यहाँनिर राख्छौँ। अहिलेसम्म हाम्रो यहाँ सबै ठिकै छ, बिमारीहरू सबै इम्प्रुभ हुँदैछन् र अब कतिजना आज छुट्टी भएर पनि जानुहुन्छ है।
सर, यहाँबाट चाहिँ यो उपचारको क्रममा मतलब छुट्टी हुनेहरू यहाँबाट छुट्टी हुन्छ, तर यहाँबाट अर्को जग्गा सिफ्ट गर्नुपर्ने भयो भनेदेखि चाहिँ कहाँ लगिन्छ?
यो हाई डिपेन्डेन्सी युनिट भनेको चाहिँ के हो भने चाहिँ यो चाहिँ एउटा ब्रिज हो।
हजुर सर।
यहाँबाट पेसेन्ट साह्रो भयो भने आइसियुमा हामी सार्छौँ, यहाँबाट पेसेन्ट इम्प्रुभ भयो भने हामी त्यहाँदेखि स्टेप डाउनमा सार्छौँ जहाँनिर अक्सिजनको रिक्वायरमेन्टहरू कम्ती हुन्छ या रुम एयरमै अक्सिजन मेन्टेन गर्नु सक्दैछ जो बिमारीले भने र जुन चाहिँ आइसिएमआर या गभर्मेन्ट अफ इन्डियाको जुन चाहिँ प्रोटोकलको अनुसार अक्सिजन मेन्टेन गर्दैछ रुम एयरमा भने र उहाँहरू घरमा आइसोलेसन बस्ने उहाँहरूको फेसिलिटी छ भने यहाँबाट हामी डाइरेक्ट घर पनि पठाउँछौँ कतिजनालाई।
हजुर सर। अहिले हामी यो एचडियु र आइसियुको यो युनिटमा आइपुगेका छौँ अनि यहाँ हाम्रो एकजना सिस्टर हुनुहुन्छ सुमित्रा शर्मा, अनि उहाँबाट हामी जानकारी लिनेछौँ कि यहाँ के कस्तो सुविधा मतलब उपचार हुँदैछ, अन्त उहाँहरूले यो पिपिई किट लगाएर कति आवरसम्म यो आफ्नो ड्युटी निभाउनु हुँदैछ भन्ने कुरामा। हजुरलाई स्वागत छ आइपिआरमा।
Thank you so much IPR department.
हजुर, तपाईँहरूले चाहिँ यो पिपिई किट लगाएर चाहिँ कति घन्टा बस्नुपर्छ अलिकति बताइदिनुहोस् न, यसको प्रोटोकल के छ?
हामी त यहाँनिर अब प्रोटोकल चाहिँ पिपिई किट लगाएर चाहिँ मतलब केही अब वासरुमहरू जानु सकिँदैन। वासरुमहरू जानु पर्यो भने चाहिँ अब हामीले सबै फेरि डफिङ गरेर चाहिँ फेरि उयो मतलब अर्को नयाँ लगाएर गर्नुपर्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी 8 to 10 hours यति नै, जति हाम्रो ड्युटी टाइम छ 8 आवर्स, अब त्योभन्दा बढी नै पनि बस्छौँ हामी होइन। अनि त्यति बेलासम्म चाहिँ हामीले यो लगाएर नै राख्छौँ यत्तिकै। हजुर।
अनि यहाँ चाहिँ म्यानेजमेन्ट कस्तो छ ट्रिटमेन्टको चाहिँ?
ट्रिटमेन्टको म्यानेजमेन्ट एकदमै राम्रो छ, डक्टर्सहरू अन टाइम आउनुहुन्छ एन्ड प्लस अक्सिजन सप्लाईहरू सबै कुराको it's managed well. So there is no problem. If at all problem if arises then prompt response पनि आउँछ। अहिलेसम्म चाहिँ त्यस्तो प्रब्लम भएको छैन। पब्लिक यहाँको पेसेन्ट पार्टीहरूले पनि अब they are also helping us out होइन। हाम्रो लेभलमा, मेरो लेभलमा होइन, एज एन इन्चार्ज मैले कति गर्नु सक्दैछु होइन, भलिन्टियर्सहरू उयो गरेर plus motivating them to come forward and help us, because यसरी नै हामीले फाइट गऱ्यो भने चाहिँ we can, I think पहिला पनि हामीले गरेकै हो, I think we will be able to do it this time also.
यसै सिलसिलामा आज हामीहरूले कोभिड-19 हस्पिटलमा पुग्दाखेरि सिक्किम सरकारका शिक्षा मन्त्री माननीय कुङ्गा निमा साहबलाई पनि कोभिड पोजिटिभ भएर उपचाराधीन क्रममा हस्पिटलमा भेट्यौँ अनि उहाँसँग पनि हामीहरूले छोटो अन्तर्वार्ता गर्ने एउटा मौका प्राप्त गरेका छौँ।
दर्शकवृन्द, हामीहरूले सोसियल मिडियामा विभिन्न अफवाहहरू सुन्ने गर्छौँ कि यो एसटिएनएम हस्पिटलमा अथवा सरकारी हस्पिटलमा अहिले आइसियुको कमी छ अनि त्यसले गर्दाखेरि बिमारीहरूले पनि धेरै असुविधाको सामना गर्नु परिरहेको छ भन्ने कुरा। तर हामीहरू यहाँ आएर एउटा ग्राउन्ड जिरोमा आएर देख्दाखेरि हामीले यहाँ देखिरहेका छौँ आइसियुको बेडहरू पनि प्रशस्त मात्रामा उपलब्ध छ अनि आइसियुमा पेसेन्टहरू पनि राम्रोसँग उपचार लिइरहेका छन्। अनि हजुरहरूलाई हामी एउटा आइसियुको उपचाराधीन बिमारीहरूको बारेमा हामी देखाउनेछौँ। दर्शकवृन्द, तपाईँहरूले मलाई अहिले देखिराख्नु भएको छ यो पिपिई किट लगाएर म उभिएको छु, तर मैले केवल 1 घन्टा जस्तो यो पिपिई किट लगाएर बस्दाखेरि मलाई यति साह्रो पर्दैछ भने हामीले अनुमान लगाउन सक्छौँ कि 7-7 घन्टा, 8-8 घन्टा, 9-9 घन्टासम्म आफ्नो निस्वार्थ सेवा दिएर एउटा फुल्ली पिपिई किटमा बसेर ड्युटी निभाइराख्नु भएको नर्स डाक्टर्सहरूलाई कति साह्रो परिरहेको छ। उहाँहरूले जब यो एकपल्ट पिपिई किट लगाइसकेपछि इभन सर्ट टोइलेटसम्म जान सक्नुहुँदैन 8 घन्टासम्मको निम्ति। 8 घन्टासम्मको निम्ति उहाँहरूले आफ्नो युरिनसम्मलाई थामेर बस्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दा तपाईँहरूले पनि सम्पूर्ण यो जति पनि राज्य सरकारले अथवा केन्द्र सरकारले तपाईँहरूलाई दिएको गाइडलाइन मुताबिक जति पनि सुरक्षाका उपायहरू छन्, यी सुरक्षाका उपायहरू कडाइका साथ पालन गरेर तपाईँहरू आफ्नै घरमा बस्नुहोस्, सुरक्षित बस्नुहोस् अनि अरूलाई पनि सुरक्षित राख्नुहोस्। तपाईँहरू जब घरबाट निस्किनु हुँदैन, तपाईँहरूले सही रूपमा मास्कको प्रयोग गर्नुहुन्छ, सही रूपमा सरकारद्वारा जारी गरेको गाइडलाइनलाई पालन गर्नुहुन्छ भनेदेखि तपाईँ पनि सुरक्षित रहनुहुनेछ अनि यसरी नै अरूलाई पनि तपाईँहरूले सुरक्षित राख्नमा मद्दत गर्नुहुनेछ।